यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Associate sponsor Yeti Carpet, Carpetko Sehenshah. Joy Papaya Face Wash, Joy, beautiful by nature. Citizen Life Insurance, समृद्धि तपाईँको, साथ हाम्रो। Supported by Dish Home Internet. Hospital partner Norvic International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan and Florida. Studio partner AA Studio, Hattigaunda, Kathmandu. Print Guru. Broadcasting partner Nepal Television. Exclusively marketed by Media Sense.
नमस्कार, म नरेश भट्टराई।
म चेरिया मगर।
जब हिमालको कुरा आउँदा होस् या प्रकृतिको कुरा आउँदा, संस्कृतिको कुरा आउँदा होस् या कला या भाषाको कुरा आउँदा, त्यहाँ नेपालको नाम जोडिन्छ। सबै सम्पदाले सम्पन्न यति सुन्दर देशको कुरा आउँदा बेग्लै गर्व लागेर आउँछ, हामी नेपाली हौँ।
यति सम्पन्न देशको पवित्र भूमिबाट सम्पूर्णमा नमस्कार, हार्दिक स्वागत। International Welfare and Support Foundation of America प्रस्तुति मेरो dance universe season 2 मा।
मेरो dance universe season 2मा International Welfare and Support Foundation of अमेरिकाले त्यसै यस्तो भव्य कार्यक्रम बनाएको होइन। आफ्नो देशको यति सम्पन्न संस्कृतिको संसारभर प्रचार प्रसार गराउनु र सांस्कृतिक रूपबाट संसारभरका नेपाली तथा नेपाली भाषीलाई एक गराउनु नै हो हाम्रो उद्देश्य, जसको परिकल्पना इन्ट्रा फाउन्डेसनका प्रेसिडेन्ट दिल्ली अधिकारीज्यूबाट भएको छ। त्यसैले त हामी यो मञ्चमा एक हुन पाएका छौँ।
मेरो डान्स युनिभर्स सिजन 2 एउटा कार्यक्रम मात्र नभएर संस्कृति एकताको अभियान हुनुका साथै पुस्तादेखि देशबाट बाहिर रहेका नेपाली मनहरूको मिलन बिन्दु पनि हो।
पक्का। अघिल्लो साता मेगा अडिसनका दुई एपिसोड्सबाट छानिएका 85 प्रतिस्पर्धी मध्ये आधा प्रतिस्पर्धी प्रतिभाको मात्र पर्फर्मेन्स हेर्न पाएका थियौँ। अब आज र भोलि गरेर बाँकी आधाको प्रतिभा हेर्नेछौँ। अब हेर्नु छ कतिले पार गर्नेछन् यो चरण। तर यहाँ यात्रा न त केवल ट्यालेन्टको हो, न त स्टेपको। यो यात्रा हो भावनाको, पहिचानको र हरेक प्रस्तुतिसँगै बग्नेछ हाम्रो आफ्नोपन, हाम्रो नेपालीपन।
र सदाझै आज पनि पहिलो प्रस्तुति स्वरूप नेपाली कला, संस्कृति र सभ्यताको पहिचान झल्किने सांस्कृतिक समूहबाटै गरौँ, किनकि संस्कृति नै हाम्रो पहिचान हो।
पहिचान हो। जोरदार ताली यो सांस्कृतिक प्रस्तुतिका लागि।
राष्ट्रिय विभूतिहरू भनिरहेछन्, बिराएको बाटोमा देशको माटो भेटिन्न, ठिङ्ग उभिएको स्वाभिमानले मात्र विग्रहको ज्वाला मेटिन्न। जात, धर्म, लिङ्ग, भूगोल र स्वार्थभन्दा माथि उठौँ अब, नत्र विश्वले चिनेको नेपाली कहीँ कतै भेटिन्न। हत्केलाले कान थुन्दैमा आमाको पुकार छेकिन्न, परदेशको मोहले समृद्ध देश कहिल्यै देखिन्न। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
नेपाली हामी।
अब हामीलाई आफ्नै माटो प्यारो लाग्नुपर्छ, आफ्नै बाटो प्यारो लाग्नुपर्छ, यही उब्जिएको ढिँडो अनि आँटो प्यारो लाग्नुपर्छ। पौरख गरे पो पसिनाले कर्म लेखिन्छ अनि विश्वमाझ चन्द्र सूर्य छुट्टै देखिन्छ।
यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यही उब्जिएको ढिँडो अनि आटो प्यारो छ।
यो देश छ र त हाम्रो छ नि परिचय,
हामी हुन्नौ कहीँको यदि देशै नरहे।
नेपालको जय जय नेपालीको जय, नेपालको जय जय नेपालीको जय।
जितोस् देशले बरु सधैँ हार्छु म, यो ज्यानै चढाई देशलाई खुसी पार्छु म। जन्मिए हुर्किए बढे यही भूमिमा,
यही जन्म लिन पाऊ अर्को जुनीमा।
यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यही उब्जिएको ढिँडो अनि आटो प्यारो छ। यो देश छ र त हाम्रो छ नि परिचय, हामी हुन्नौ कहीँको यदि देश नरहे। नेपालको जय जय नेपालीको जय, नेपालको जय जय नेपालीको जय।
चन्द्र सूर्य झैँ शाश्वत वीरहरूको विरासत हो मेरो देश। शिर काटिएको इतिहास छ, झुकेको इतिहास छैन।
नेपाली हामी रहौँला कहाँ।
नमस्ते।
नमस्ते सर.
कसैलाई के प्यारो लाग्छ, कसैलाई के प्यारो लाग्छ। मलाई त एफएफ पुलिसको नृत्य नै प्यारो लाग्छ।
Thank you, thank you so much sir.
हजुरको सम्पूर्ण टिमलाई मेरो तर्फबाट।
Thank you, thank you so much.
सबैजना नमस्कार।
नमस्कार सर.
हजुरहरूले जसरी देशको लागि यति ठुलो योगदानहरू दिइराख्नु भएको छ र आज यो स्टेजमा पनि तपाईँहरूको योगदान एकदम ठुलो रहेको छ, हामीले देख्न पाएका छौँ।
Thank you, thank you so much sir.
जुन प्रकारको आज यो पर्फर्मेन्स भयो, यति कम समयमा यति धेरै कुराहरू देखाउनलाई चाहिँ सायद कठिन चाहिँ एकदमै कठिन हुन सक्थ्यो, तर तपाईँहरूले यति स्मुथली गर्नुभएको छ। अब सुरुमा त थोरैजना हुनुहुन्थ्यो नि, एक्कासी सर्र आएर होइन टक्क बसेर पोजिसनमा पनि ढाक्कै बसेर पर्फर्मेन्स आफ्नो आफ्नो अनि फेरि क्यारेक्टर्स होइन। मलाई राम्रो लागेको चाहिँ हिँड्दा हिँड्दै एक्कासी पासपोर्ट देखाएर जुन झ्याप्प रोकिनु भएको थियो, यो पर्फर्मेन्स गर्नलाई चाहिँ सबभन्दा पहिला चाहिँ देशको लागि माया हुनुपर्छ र तपाईँहरूको मायाले नै गर्दा यो पर्फर्मेन्स यति राम्रो भएको छ। So thank you so much तपाईँहरूलाई यो स्टेजको शोभा बढाइदिनु भएको छ तपाईँहरूले।
आज एकदमै खुसी छु म। सुरेश दाई यति राम्रो सङ्गीतकार हुनुहुन्छ, सरको टिम यहाँ हुनुहुन्छ, कालजयी गीतहरूमा सङ्गीत भर्नुभएको छ दाइले।
आफ्नै माटो प्यारो लाग्नुपर्छ, आफ्नै
अनि हजुरहरूको नृत्यको त कुरै नगरौँ, त्यो
Thank you sir.
बाटो प्यारो
प्रप्सहरूलाई पनि यस्तो राम्रो युज गर्नुभएको तपाईँहरूले।
यही उब्जिएको ढिँडो अनि आँटो प्यारो लाग्नुपर्छ।
यहाँ माटोको कुराहरू छन्, यहाँ विदेश जान लागेका कुराहरू छन्, त्यो तपाईँहरूको कम्बिनेसन, एउटा आउने अर्को जाने, कस्तो राम्रो कम्बिनेसन।
पौरख गरे पो पसिनाले
अनि त्यो सुरुको त्यो माउन्टेनलाई जसरी तपाईँहरूले प्ले गर्नुभयो सर घुम्दा, त्यो चिजहरूले एकदमै राम्रो उत्कृष्ट देखियो।
अनि विश्वमा चन्द्र सूर्य छुट्टै।
मैले धेरै राष्ट्रिय गीतहरूमा नृत्य देखेको छु, तर फर्स्ट टाइम चाहिँ मेरो आँखाबाट आँसु आयो। यसको रिजल्ट चाहिँ हामीले फिनालेमा यहाँहरूलाई इन्भिटेसन पनि गर्छौँ र त्यहीँ नै हामीले रिजल्ट सुनाउँछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
कल्चरल ग्रुप डान्सको मजा लिइसकेपछि अबको एपिसोडको पनि मजा लिनु पर्यो र आजको यो एपिसोडलाई अगाडि बढाउन म चाहन्छु। झापादेखि आउनुभएको छ कन्टेस्टेन्ट, उहाँको नाम हो सुसाना कोइराला। जोरदार ताली सुसानाजीका लागि।
दुःख मात्रै मेरा भाग सुख लेखिन कि। कहिले हुन्छ जीवन यात्रा नौनी भन्दा नरम, कहिले त्यसै बनिदिन्छ आगो भन्दा गरम। हरेक मोडमा साथहरू जुट्दै जान्छ, छुट्दै जान्छ। जीवन बाटोमा, जीवन बाटोमा, नमिसन्जेल मान्छे बाटोमा, अनेक अनेक भोग्नु पर्ने जीवन बाटोमा, जीवन बाटोमा, जीवन बाटोमा, नमिसन्जेल मान्छे बाटोमा, अनेक अनेक भोग्नु पर्ने जीवन बाटोमा।
सुसना,
हजुर सर, नमस्ते।
यो पर्फर्मेन्स पछि कस्तो कस्तो लागिरहेछ, के लागिरहेछ? ठिक हुनुहुन्छ तपाईँ? तपाईँलाई हेरेर हामीलाई चाहिँ गाह्रो भइरहेछ यहाँ के। तपाईँको बडी होइन क्या, तपाईँको त लाइक त्यो म्युजिकसँग यसरी ब्लेन्ड भइरहेको छ होइन, त्यो इन्स्ट्रुमेन्ट जस्तो छ क्या एउटा, जताबाट जता लग्दा पनि मिल्ने, जतातिर पनि पुऱ्याउन मिल्ने।
Thank you so much sir.
जुन तपाईँले के अरे स्पिन जस्तो गर्नुभएको थियो ब्रिजमा, जीवन बाटोमा हुँदाखेरि होइन, त्यसपछि थ्रेडिङको कुरै नगरौँ, स्प्लिट्सको कुरा नगरौँ, यो तपाईँको मैले लास्ट टाइम पनि भनेको थिएँ, तपाईँको बडी नेचुरल्ली यस्तो भएपछि मात्रै यो सबै चिज पोसिबल छ, यो सिकेर हुने कुरै होइन क्या। सो तपाईँ चाहिँ बर्न टु डान्स भन्छु म चाहिँ।
Thank you so much sir.
तपाईँलाई नाच्ने भनेर पठाइदिनु भएको किरणजीले भने जस्तै, किनभने तपाईँ नाच्नकै लागि यति राम्रो सुन्दर बडी लिएर, यस्तो फ्लेक्सिबल बडी लिएर आउनु भएको छ। मेरो एउटै रिक्वेस्ट छ, त्यो चाहिँ के भने अलिकता यो गीत यस्तो मार्मिक छ, यो गीतमा तपाईँको बडीले यस्तो फिल गरेको छ, त्यो फिल गरेको चिजलाई
हुन्छ म्याम।
बुझ्नुभयो है।
हस्।
यो हाम्रो जब यो एपिसोडहरू बज्यौ नाचेको, त्यो जिउमा हड्डी नै नभए जस्तो हाम्रो कोइराला नानी एकजना हुनुहुन्छ नि, ओ my God कस्तो फ्लेक्सिबल बडी, त्यो नानी चाहिँ खतरा हो है, टप 10मा जान्छ है त्यो नानी त भनेर। अहिले एकदम हाम्रो सो हेरेपछि सबभन्दा मन पराइएको कन्टेस्टेन्ट हो हाम्रो।
फाइनलिस्ट हो।
Thank you so much sir.
यति
Thank you so much everyone.
आफूलाई पनि के के नाम दियो होला नि मान्छेले, के सर्प जस्तो, हाँस जस्तो, के भनेर के के भनेका छन्।
धेरै छ सर। सर्प, नागिन, गडेउला, गङ्गेटा।
तर एउटा कुरा, नृत्यको उत्पत्ति नै प्राणीहरूबाट, प्रकृतिबाटै हुने हो के।
सुषमाजी, हजुरको मार्क्स कति आएको छ हेरौँ है त। Marks please.
Thank you so much sir. Thank you so much.
हामी फेरि अर्को प्रतियोगीलाई अगाडि बोलाउन चाहन्छौँ स्टेजमा, शेरबहादुर छेत्रीजी तनहुँबाट।
कस्तो लागिरहेछ तपाईँलाई मेगा अडिसनमा?
मेगा अडिसन एकदम टफ हो, तर मेरो चाहिँ टिभी राउन्डबाट नेको इन्जोर्ड भएको थियो। डक्टरले 2 महिना रेस्ट गर्नुपर्छ भन्थ्यो, तर म जहिलेसम्म मेरो डान्स हुन्छ म पेन किलर खाँदै गर्छु सर भनेर हस्पिटलबाट निस्केर आएको अनि आफ्नो 100% दिएछु।
एउटा डान्सरले जब डान्स गर्नुको लागि मञ्चमा उत्रिन्छ नि, त्यसपछि त्यो पेन किलरभन्दा ठुलो काम चाहिँ डान्सले गर्छ कि, त्यो कुरा चाहिँ हामीले देखिरहेछौँ।
यस म्याम। हजुर
तपाईँ यस्तो झिल्के झ्याउरे नाच्नु हुँदो रहेछ एक्सप्रेसनमा है, स्टेप्सहरू थुप्रै गर्न बाँकी छ होइन, झ्याउरे त्यति सजिलो छैन।
हजुर,
झ्याउरे नाच्दाखेरिको एउटा केटाहरूमा हुने त्यो झिल्केपन चाहिँ प्रष्ट देखिया थियो एक्सप्रेसनमा, र तपाईँले कोसिस राम्रो गर्नुभएको छ।
thank you so much.
गेट वेल सुन, तपाईँ छिटो ठिक हुनुहोस्। हामी आर्टिस्टहरूको मन्दिर भनेको शरीर हो क्या। हामी स्वस्थ भएनौँ भने हामी केही गर्न सक्दैनौँ, नाच्न पनि सक्दैनौँ, बाँच्न पनि सक्दैनौँ।
हजुर म्याम।
त्यसैले स्वास्थ्यमा चाहिँ एकदमै ध्यान दिने, मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ भनेर शरीरकै माया मारिकन मेहनत पनि गर्नु हुँदैन। शरीर रहेन तपाईँले प्रस्तुति दिनुहुन्छ। अब तपाईँले कति मार्क्स पाउनु भएको छ हेरौँ है, Score please.
हस् ma'am, thank you.
म आज एउटा कुरा भन्छु है, डान्स आफ्नो लागि नाचिन्छ होइन, नृत्य आफ्नो लागि गरिन्छ, अरूलाई पनि नचाहिन्छ धेरै होइन। अरूलाई नचाउँदा नचाउँदै होइन, अरूलाई धेरै अगाडि बढाउँदा बढाउँदै आफूभित्र भएको नृत्यलाई अब म आफै नाच्छु, म मेरो श्रीमतीको लागि डेडिकेट गरेर मेरो नृत्यलाई अगाडि बढाउँछु भनेर आउने एउटा साहसी कोरियोग्राफर, उहाँलाई म बोलाउँछु। तपाईँहरू सबैले अन्दाज गरिसक्नुभयो होला, को होला ल भनिदिनुहोस् त। 2 3 4, Rabi Patel. All the best.
नाचु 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 लाग्यो मलाई ए झ्याउरेको तालैमा, गाउँ गाउँ लाग्यो मलाई ए मारुनीको भाकैमा। टाङ्गिनी ताङ घिनी घिनी ताङ मारुनीको भाकैमा, टाङ्गिनी ताङ घिनी घिनी ताङ झ्याउरेको तालैमा। मनैभरि प्रीति सधैँ फुलु फुलु लाग्छ नि, हावासरी आकाश लाग्छ नि। बादलको घुम्टो उडी खिलु खिलु लाग्छ नि, खोलासँगै बगी बगी रमाउ रमाउ लाग्छ नि। नाचु नाचु लाग्यो मलाई ए आहा झ्याउरेको तालैमा, गाउँ गाउँ लाग्यो मलाई ए आहा मारुनीको भाकैमा। टाङ्गिनी ताङ घिनी घिनी ताङ मारुनीको भाकैमा, टाङ्गिनी ताङ घिनी घिनी ताङ झ्याउरे झ्याउरे झ्याउरेको तालैमा, टाङ्गिनी ताङ घिनी घिनी ताङ मारुनीको भाकैमा, टाङ्गिनी ताङ घिनी घिनी ताङ झ्याउरेको तालैमा।
Hi Rabi.
Hello ma'am.
First of all त कङ्ग्रेचुलेसन्स हजुरलाई फर टप 85। हजुरको फर्स्ट अडिसन राउन्ड नै यति राम्रो थियो, we are so impressed and we all know that तपाईँ एकदमै एक्सपिरियन्स डान्सर हुनुहुन्छ होइन। आजको एज युजल मलाई तपाईँको ग्रुभ स्वैग एकदमै राम्रो लाग्यो होइन, तपाईँको बडी कन्ट्रोल त्यो त भन्नै पर्दैन। मलाई चाहिँ हजुरको ओभरअल पर्फर्मेन्स राम्रो लाग्यो, but I don't know, I was just expecting more from you. तपाईँको लास्ट पर्फर्मेन्स भन्दा त्यो चाहिँ हल्का मिसिङ छ कि जस्तो फिल भयो, तर ह्याभिङ सेड that मलाई चाहिँ एकदमै मन पर्यो and I really look forward a bit more, अलिकति दमदार performance from you in next round है। So Ravi, let's see your score.
Thank you, thank you ma'am, thank you so much.
Judges, hello! Judges, आज मलाई यति मिस भइरहेको छ। अब अडिसनमा त मैले आफ्नो पर्फर्मेन्स दिन पाएको थिएँ, त्यही भएर मैले स्टेजलाई खासै त्यस्तो धेरै मिस गरेको थिएन। तर आज चाहिँ मेगा अडिसनमा आफ्नो पर्फर्मेन्स नभएर होला मलाई यस्तो नाचौँ नाचौँ फिल भइरहेको छ। ब्याक स्टेजमा मैले कन्टेस्टेन्टहरूको पर्फर्मेन्स हेरिरहेको थिएँ अनि मलाई चाहिँ कस्तो स्टेजमा गएर भर्खरै नाच्दिउँ कि क्या हो जस्तो फिल भयो। तर आफूले आफूलाई चाहिँ टेरिया कन्ट्रोल your host, यो स्टेज चाहिँ हाम्रो कन्टेस्टेन्टहरूको लागि हो भनेर आफूलाई जो सम्हालिरहेको थिएँ। बट मेगा अडिसनको माहौल छ, स्ट्रेस पनि त्यत्तिकै धेरै बढिरहेको छ, प्रेसर पनि बढिरहेको छ। I'm sure जजेसहरूको पनि प्रेसर र स्ट्रेस लेभल कम्पिटिसनको बढिरहेको छ होला। एन्ड मिथिला म्यामले भने जसरी अब राम्रोको भिडमा अझै राम्रो भएर कसरी आउने यो सोचलाई अगाडि बढाउँदै हाम्रो कन्टेस्टेन्टहरूले पनि नयाँ नयाँ आफ्नो स्टाइलहरू गरिराख्नु भएको छ, नयाँ अप्रोच अटेम्प्ट गरिराख्नु भएको छ। सो त्यसलाई हेर्दाखेरि चाहिँ मलाई एउटा क्वेसन आइरहेको थियो दिमागमा, हजुरहरूलाई मलाई सोध्न मन लागिरहेको थियो कि मेगा अडिसन जस्तो यस्तो इम्पोर्टेन्ट पढाउमा आएर रिस्क लिउने, मतलब कि आफ्नो कम्फर्ट जोनबाट बाहिर आएर नयाँ चिजलाई ट्राई गर्ने, अटेम्प्ट गर्ने कि आफू जुन फटे गरिराख्नु भएको हुन्छ, आफू जुन स्टाइलमा माहिर छ त्यसलाई नै अगाडि लिएर कम्पिटिसनमा अगाडि बढ्ने, के सोच्नुहुन्छ तपाईँहरूले? मिथिला म्याम?
मलाई चाहिँ कस्तो लाग्छ भने कम्फर्ट जोन भन्ने डान्सरको लागि सबै जोन हो। तालमा नाच्नु पर्यो, लयलाई पक्रिनु पर्यो, भावलाई पक्रिनु पर्यो अनि नाच्नु पर्यो, होइन? त्यो सबै चिज समात्न सकेपछि मात्रै एउटा राम्रो आर्टिस्ट, एउटा राम्रो डान्सर मेगा जोन अडिसनसम्म आइपुग्छ। उहाँले एक दुईवटा स्टेप त पार गरिसक्नुभयो। आफ्नो कम्फर्ट जोनमा बस्दा बस्दै पनि अर्को स्टाइललाई, अर्को फर्मलाई, अर्को यो इन्ट्रा फाउन्डेसनको उद्देश्यलाई अँगालेर म गर्न सक्छु भन्ने आत्मबल लिएर अगाडि जाने कुनै पनि डान्सरलाई कुनै पनि जोनले फरक पार्दैन।
हजुर, पक्का पनि हाम्रो कन्टेस्टेन्टहरूले यो कुरालाई बुझ्नु भएको छ र आगामी आउने दिनहरूमा चाहिँ हजुरहरूको सल्लाह सुझावलाई बुझेर आफूलाई त्यसरी नै प्रिपेयर गराउनु हुनेछ भन्ने मलाई एकदमै धेरै ठुलो आशा छ। र अब चाहिँ मैले धेरै ढिला गरेन, अब हामी welcome गर्न चाहन्छौँ हाम्रो अर्को कन्टेस्टेन्ट सिक्किमबाट छिरिङ the Lepcha.
तपाईँ चाहिँ आउँदै गर्नुहोस् ल।
ए, म त डान्स गर्दा गर्दै सिक्किमदेखि नेपाल पो आइपुगेछु। अब यहाँ पनि मेरो डान्सको जलवा देखाउनु पर्यो कि के कसो जजेस?
छिरिङजी,
Yes sir.
Good.
Yes sir.
First of all त लास्ट टाइम हामीले उहाँलाई अर्कै रूपमा देखाएको थियौँ, आज अर्कै रूपमा देख्न पायौँ।
Yes sir.
तपाईँलाई चाहिँ आफूलाई पर्सनली कस्तो फिल भइरहेको छ?
मलाई धेरै मजा आयो।
हो, तपाईँले यो स्टाइल पहिला गर्नुभएको थियो?
यो स्टाइल चाहिँ गरेको थिएन।
गर्नुभएको थिएन। यो फर्स्ट टाइम यो अटेम्प्टिङ।
Yes sir.
So सिक्किमबाट एउटा चेली आएको छ जसले चाहिँ हाम्रो नेपालको एउटा डान्स स्टाइललाई यसरी एक्सेप्ट गरिरहेको छ, यसरी नाचिरहेको छ कि सालै साल हो।
सधैँदेखिलाई किरण सर,
अघि भर्खर म्यामले भने जस्तै कम्फर्ट जोनको जुन कुरा भएको थियो नि, कम्फर्ट चाहिँ डान्स स्टाइलले मात्रै कम्फर्ट नहुँदो रहेछ क्या। यदि चाह्यो भने त यस्तो पनि हुँदो रहेछ नि त, यो लेभलको पनि पर्फर्मेन्स आउन सक्दो रहेछ नि त।
Thank you sir.
म त एकदम मक्ख छु,
Thank you ma'am.
मेरो त भएको छ है, किनभने तपाईँले ए यस्तो भन्नुभयो नि त म्याम, ल म गर्छु भनेर देखाउनु भयो।
Yes ma'am.
यसरी नै हो अगाडि जाने। डान्सरहरू कुनै पनि फर्ममा बाँधिनु हुँदैन। डान्सरहरू समुद्र जस्तो, खोला जस्तो, खहरे जस्तो सबै हुनुपर्छ मेरो सोचमा, होइन?
Ma'am thank you. Yes ma'am.
त्यही सोचलाई तपाईँले अलिकता अगाडि ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद।
सो तपाईँले कति मार्क्स पाउनु भएको छ? Let's see.
अब म स्टेजमा निम्त्याउन चाहन्छु विजय तामाङजीलाई, all the way from Dubai.
हेर साथी, मैले भनेको मान्छस् भने तँ विदेश नजा। विदेशमा धेरै दुःख छ साथी। विदेशमा पैसा होइन, पासो छ।
हो हरि हो, हो हरि हो, हो हरि हो, हो हरि हो। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। फर्केर
हेलो,
मैले सुनेको मेरो डान्स युनिभर्स सिजन 2 को अडिसन त्यहाँ दुबईमा पनि हुँदैछ अरे, तिमी जाऊ साथी।
र अबको क्रममा मेरो डान्स युनिभर्स सिजन 2 को नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ विजय तामाङ।
पन्छी फर्केर स्वदेश आऊ। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा।
देखेर दुख्नु, सुनेर दुख्नु, भोगेर दुख्नु, यो भोगेको दुखाइ हो।
पन्छी
यो भोगेको दुखाइहरू यसरी हेर्न नपर्ने दिन, सुन्न नपर्ने दिन छिटै आओस् भन्ने कामना गर्दछु।
हेलो विजय, नमस्ते।
नमस्ते सर।
कस्तो फिल भइरहेछ? पहिला त यो I think यो पर्फर्मेन्स भन्दा पनि यो त तपाईँको स्टोरी थियो। सो यो आफ्नो स्टोरी यो स्टेजमा देखाउनु पाउँदा कस्तो लागिरहेछ तपाईँलाई?
मन एकदम हल्का भइरहेछ सर, किनकि म अहिले डान्स गर्दा म पुरै आफ्नो फ्ल्यासब्याकमा गएको थियो। मलाई यहाँ अडियन्स हजुरहरू हुनुहुन्छ, मलाई कोही देखेकै थिएन, म चारैतिर आफूले आफूले देखेको थिएँ। त्यही भएर मन एकदम हल्का भएको छ। Thank you मेरो डान्स युनिभर्सिटी।
बिफोर तपाईँको पर्फर्मेन्सको कुरा गर्नुभन्दा अगाडि चाहिँ म एकदम आफू इमोसनल भइरहेको छु होइन, because कता न कता मेरो स्टोरी पनि हो यो। मैले त्यो लेभलसम्म जानु नपऱ्यो होला, तर मैले पनि यसरी नै आफ्नो डान्सिङ जर्नीलाई देखेको छु। र तपाईँले आज पर्फर्म गर्दाखेरि तपाईँले कुन लेभलसम्म एउटा सेक्रिफाइस गर्नु परेको थियो, परिरहेको छ, त्यो सबै म फिल गर्न सक्छु। म फिल गरिरहेको थिएँ क्या, म लिटरली गुजबम्स आइरहेको थियो होइन। It's a real story. यो म यति कनेक्ट गरिरहेको छु कि म एकदम इमोसनल भइरहेको छ क्या।
मैले अघि भनिहालेँ नि, देखेर भोगेर हेरेर तपाईँ विदेशमा भोग्नुभयो, किरणले माटो नेपालमै पनि भोग्यो, नेपालको माटो लिएर विदेशमा गएर पनि लड्यो, त्यही भोगाइ हो। हामी सबैले एक एक आफ्नो भोगाइ भोगेका छौँ, तर विदेशमा परदेशमा भोग्नुको पीडा यस्तो हुन्छ।
तपाईँको पर्फर्मेन्सको बारेमा कुरा गरौँ।
विदेशमा पैसा होइन पासो छ।
बाहिर जानलाई ब्याग चाहिन्छ होइन, सुरुमा त्यो ब्यागलाई युज गर्नुभयो, अनि त्यसपछि त्यहाँनिर तपाईँले पोछा लगाइसकेपछि त्यसपछि हेडमिलबाट त्यो चिजलाई अझ एनहान्स गरेर देखाउनु भयो। सो कति ब्युटिफुल्ली त्यो स्ट्रगललाई पनि उहाँले डान्सको थ्रु देखाइराख्नु भएको छ। लास्टमा त्यो तपाईँको अब हेड स्पिन त तपाईँको आफ्नो एउटा सिग्नेचरै भइहाल्यो होइन।
सिग्नेचर भइहाल्यो
त्यो नर्मल्ली सिक्नलाई पनि 4-5 वर्ष लाग्छ। त्यसमा तपाईँले अझ के गर्दै हुनुहुन्छ भनेपछि त्यो ज्याकेट खोल्दै हुनुहुन्छ, फाल्दै हुनुहुन्छ, त्यसपछि त्यहाँबाट ड्रिल हानेर तपाईँले त्यसरी सकाउनु भएको छ।
खोलेर
अनि एन्डिङ पोजिसन अब तपाईँको त्यो सिग्नेचर त्यो पनि हो जस्तो लाग्छ होइन, एन्डिङमा सुत्दिने।
सुन्दैन।
म एउटा सानो कुरा जोड्न चाहेँ। हामीले यो जब मेरो डान्स युनिभर्स गर्ने भनेपछि विदेशमा कहाँ कहाँ गर्ने त अडिसन भन्ने कुरा भयो। अनि दिल्ली अधिकारी सरले चाहिँ कहाँ कहाँ गर्ने त भन्दाखेरि मैले दुबईमा नि गर्नुपर्छ सर, एकदम ट्यालेन्टेड मान्छेहरू छन् दुबईमा भनेपछि हुन्छ भन्नुभयो दिल्ली सरले। आज तपाईँ जस्तो प्रतिभा हामीले दुबईबाट पायौँ, त्यो त्यतिखेर मैले सायद दुबईमा गर्नको लागि सिफारिस नगरेको भए तपाईँ जस्तो प्रतिभाहरू मिस हुन्थ्यो जस्तो लाग्यो क्या मलाई।
Thank you Shankar भाइ। म एउटा कुरा सोध्छु, तपाईँ यहाँ नाच्न आउँदै हुनुहुन्छ भन्दा तपाईँको आमा बाबाले के भन्नु
मम्मी बाबा त एकदम खुसी हुनुहुन्छ। अब भेट्नु चाहिँ पाएको थिएन होइन, म किनकि डाइरेक्ट कम्पिटिसनमा आयो भने त उहाँहरू गाउँमा हुनुहुन्छ, अब बुढाबुढी नै हुनु भइसकेको छ।
हो?
सुरुमा चाहिँ मैले भनेको थिएन, जब अस्ति नको त्यो हाम्रो अडिसनको क्लिप आयो त्यसपछि चाहिँ मैले भने एकदम एकदम धेरैभन्दा धेरै खुसी हुनुभयो।
डान्स भनेको एउटा स्टेप्स मात्र होइन, डान्स भनेको एउटा आर्ट हो, एउटा फिल हो भनिन्छ नि, त्यो कुरो चाहिँ आज तपाईँले प्रुभ गर्नुभएको छ।
धन्यवाद सर।
भाइलाई यति मात्र भन्न चाहन्छु मेरो तर्फबाट।
धन्यवाद सर, धन्यवाद सर।
विजयजी, अब हामी तपाईँको स्कोर हेर्न चाहन्छौँ।
हजुर हस्,
Score please.
अहिलेसम्मकै हाइएस्ट स्कोर हो यो।
thank you sir, thank you.
Thank you Vijay.
Sunita Tamang आउनुहोस् त, तपाईँलाई हामी पर्खिरहेछौँ।
होइन होइन, म भनिदिउँ च्याङ्बाको दरबन्दी कहाँ रहेछ? मेगा अडिसनको जजको चेयरमा रहेछ। सबैभन्दा हाम्रो छेउमा बस्ने चस्मा लाउने त्यही हो च्याङ्बा। फुल त क्या टप।
नमस्ते सुनिता तामाङजी, मेगा अडिसनमा यहाँलाई स्वागत छ।
नमस्ते सर। हजुर, thank you so much sir.
एकदमै खुसी लाग्यो तपाईँले आफ्नो कल्चर बेसको एउटा गीत प्रस्तुत गर्नुभयो, तामाङ सेलो।
हजुर,
तपाईँको हातमा केही समस्या आइरहेछ हो
मर्केको हिजो प्र्याक्टिस गर्दाखेरि।
मर्केको?
हजुर
त्यसको बावजुद पनि तपाईँले आफूलाई राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ है।
हजुर
कतारदेखि यहाँसम्म आएर मेगा अडिसनसम्म पुग्नु पनि एउटा सानचुने कुरा थिएन, किनभने हामी पक्कै पनि कतार कामको सिलसिलामा नै जान्छौँ होइन?
हजुर, मलाई डक्टरले चाहिँ के भन्नुभएको थियो भने तिमीले डान्स गर्न सक्दैनौ होला भन्नुभएको थियो। हिजो मेरो प्र्याक्टिस गर्दाखेरि हात यस्तो भयो, अनि उहाँले चाहिँ डान्स नगर्दा राम्रो हुन्छ, हात धेरै चलाउनु मिल्दैन भन्नुभएको थियो। मैले के भने म त्यत्रो कतारबाट यहाँसम्म आएको छु भने म यति गर्न म जसरी नि हिम्मत गर्छु भनेर।
वाउ, कतारदेखि नेपालसम्म आएर नेपालको यो मेगा अडिसनको मञ्चसम्म तपाईँसँग हाम्रो साक्षात्कार भेट गराइदिने इन्ट्रा फाउन्डेसनको लागि नै एकचोटि जोरदार ताली त गर्दाउनै पर्छ।
फर्स्ट राउन्डमा पनि म इन्ट्रा फाउन्डेसनलाई thank you दिन चाहन्थेँ, किनभने म डान्स गर्न एकदमै मन थियो, तर हाम्रो रेस्पोन्सिबिलिटी यस्तै भएको कारणले, घरको जेठी छोरी भएको कारणले घरमा पनि हेर्नु पऱ्यो मैले होइन। अनि त्यसको कारणले गर्दा त्यही भएर सानै देशमा भए पनि गरेर के गर्छु भनेर गएको, मेरो आमा बाउलाई म सपोर्ट गर्छु भनेर गएको थिएँ, तर मैले मेरो डान्स पनि छोडिनँ र त्यहीबाट उहाँहरूले यस्तो इन्ट्रा फाउन्डेसनले यस्तो मौका दिनुभयो कि म यहाँसम्म भए नि आउन सक्थेँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
हामी पनि एकदमै खुसी छौँ, एकदम खुसी छौँ। अब डान्सतिर जान्छु है। तपाईँको एक्सप्रेसन एकदमै राम्रो थियो, टम्फुला पनि एकदमै राम्रोसँग प्ले गर्नुभयो, अनि यहाँ बसेर गरेको एक्सप्रेसन पनि एकदमै राम्रो थियो। सबभन्दा मलाई मन परेको चाहिँ फुल चाहिँ ट्याक्कै समात्नु भयो क्या किरण सरले। उहाँलाई नै फालेको हो कि दर्शकतिर फालेको हो? उहाँलाई नै हो।
उहाँलाई नै हो।
ल हेर, ठाउँ निशाना त सही ठाउँमा परेछ नि।
होइन होइन होइन, किरण भाइ कस्तो रेडी के, हेर्न त उता दिलीप भाइलाई पनि हेर्न सक्छ नि। अनि किरणजी चाहिँ यस्तो रेडी कि त्यो फुल चाहिँ मेरोमै आउँछ भनेर कस्तो कन्फिडेन्स।
उहाँले पहिले रिसर्च गरेर आउनु भएको रहेछ कि यसो अनम्यारिड उहाँ नै हो यहाँको यो ग्रुपमा, अब हामीतिर फालेर त काम छैन भनेर अनम्यारिडतिरै फाल्यो होला। ठिक छ, यो
ठिक दरबन्दीमा परेछ।
तर
रमाइलो मात्र हो।
आज मेरो एउटा सपना चाहिँ पुरा भयो। सबै जजहरूलाई के न के के न के गरेको देख्थेँ, आज मलाई पनि केही भयो। धेरै खुसी छु म। Thank you मेरो dance universe season 2, thank you.
Thank you sir.
अब तपाईँले कति नम्बर पाउनु भएको छ भन्ने कुरा चाहिँ हामी स्कोर बोर्डमा हेर्छौँ है। अब हामी स्टेजमा बोलाउन चाहन्छौँ विक्रम तामाङलाई।
हिँड्छु म एक्लै जानु छ टाढा, छु अलि बेग्लै म फुल बिचको काँडा।
जुन इमोसनमा के अरे पोर्ट्रे गर्नुभएको थियो नि, एङ्गर भनेको त्यो रिस मात्रै हुँदैन कि फ्रस्ट्रेसनमा पनि एङ्गर हुन्छ, पीडामा पनि एङ्गर हुन्छ,
पैसाको वर्षा हुने मेरो नाका।
कर्की मर्की फर्की घर लक्ष्य अघि के को डर, तल माथि माथि तल जति नजिक त्यति पर, भेट्नै लागे अब ल ल फुस्किहाल्यो फेरि तर योजना भो गडबड कसो गरौँ भन भन, झुलाइदिन्छु भनेको आफै घुमे फन न।
त्यो सबै कुराहरू दामी नै छ। तपाईँको लास्ट टाइम भन्दा पनि बवाल भएको छ।
बुझिनौ कि मायाले मैले रुमाल हल्लाको सानी भनी बोलाएको। बुझिनौ कि मायाले मैले रुमाल हल्लाको सानी भनी बोलाएको।
आफूले लगेको प्रप्सले, आफूले स्टेजमा राखेको केही कुराले आफूलाई नअल्झाओस्। एउटा राम्रो डान्सरलाई त्यो कुराले अल्झाइदियो भनेदेखि उसको पर्फर्मेन्समा अलिकता असर पर्छ।
मेरो नाम सुन्दै स्वर्ग मर्त्य कापे थरथरी, नियम तोडी हिँड्दा ग्रहहरू रोए थरथरी। क्या
रामायणवाला पार्ट चाहिँ एकदम राम्ररी गर्नुभएको थियो तपाईँले। त्यहाँनिर चाहिँ एक्चुअलमा जुन क्यारेक्टर तपाईँले प्ले गरिरहनु भएको थियो त्यो वाला फिल आइरहेको थियो। त्यही चिज चाहिँ सुरुदेखि नै कन्सिस्टेन्सी भएको भए चाहिँ वुड have been अझ बेटर। अझ हामी सायद म उठेर ताली बजाउँथ्यो।
जस्तो दैजी तामाले बोली फेर्दैन, ज्यान बरु होइच्याङ मैच्याङले तँलाई छोड्दैन, मैच्याङले तँलाई छोड्दैन, तामाङले बोली फेर्दैन, मैच्याङले तँलाई छोड्दैन, तामाङले बोली फेर्दैन, आमाले जन्मै।
एफ्रोको जुन तपाईँको फ्लेभर छ त्यो एकदम मजाको थियो। You are really good dancer. तपाईँको जुन ग्रुभनेस छ, जुन त्यो ग्रुभमा हुनुपर्ने एउटा बडीको फ्लो हुन्छ, त्यो चाहिँ एकदम बवाल छ।
आज मनको कुरा सुन, मनैको कुरा बोल, मनमा नराख काबु, मन उड्न देऊ। मनै त हो नि बैरी, मनै त हो नि साथी, मनकै कुरामा आज मनलाई भुल्न देऊ।
अझ धेरै राम्रो चाहिँ एक्सपेक्टेसन चाहिँ भइरहेको थियो मलाई। एउटा फ्लोमा गयो, एउटै फ्लोमा सक्यो जस्तो भयो, तर गीतमा कति धेरै भेरिएसन्स छ नि त। तपाईँको पर्फर्मेन्सको आधारमा कति मार्क्स पाउनु भएको छ हेरौँ है त। Marks please.
केवल सुब्बाजी हाजिर हुनुहोस्। यस।
मेरो मन तिमीलाई खोजिरहन्छ, किन हो तिमी नहुँदा, तिमी नहुँदा शून्य शून्य यो जीवन। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु। कहिले पनि नछुटोस् हाम्रो सम्बन्ध,
कसैको आँखा नलागोस्।
जब तिमी नहुँदा तिम्रो याद आउँदा, हेर यो मनभित्र हृदयको कुना कुना खोज्छु तिमीसँगै हुन। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु।
ओ दिदी, यो हो नि त भाइ, यतातिर नहेरिकन आफ्नै मान्छेलाई ल्याएर हेर्नुपर्छ, हेरेर नाचिरहेछ, कस्तो राम्रो हेर्नु त।
त्यो त केवलले कसको फोटो हेर्दा रहेछ यस्तो एनर्जीको साथ यस्तो खतरा पर्फर्म गर्नलाई?
फोटो भन्नु
यो एनर्जी चाहिँ त्यो फोटोले आएको हो कि अटोमेटिक हो?
सुरुवातमा चाहिँ फोटो, त्यहाँदेखि हेर्दै गएपछि चाहिँ म्यामलाई हेरेर।
जङ्गली भाइ एक फेर।
घरमा आमाले पनि मार्ने भयो, उसलाई नै मार्ने भयो।
यता पनि गएँ यता पनि गएँ, जहाँ जे जस्तो आँखा भए पनि यहाँ त त्यही रहेछ नि त।
Thank you ma'am. आँखा जहीँ भयो भने मन चाहिँ यहीँ छ।
मन चाहिँ त्यही छ, आँखा यता भए पनि मन त्यही छ।
केवल भाइ, स्वागत छ तपाईँलाई मेगा अडिसनमा।
Thank you sir.
तपाईँको मलाई आज चाहिँ पहिलाको पर्फर्मेन्सभन्दा यो पर्फर्मेन्स एकदमै राम्रो लाग्यो है, किनकि तपाईँको त्यो कन्टेम्पोरेरीमा जुन ल्यान्डिङहरू छ त्यो एकदमै दामी थियो होइन, एकदम सफ्ट क्लिन होइन।
Thank you sir.
अनि जुन तपाईँले यो कन्टेम्पोरेरी प्लस हल्का हल्का लिरिकल पोर्सनहरू गर्नुभएको थियो है, त्यो एकदमै एकदमै हुन्छ नि, एकदमै राम्रो थियो।
Yes sir, yes
अनि जुन तपाईँले एउटा जुन फ्लिप गरेर यो निले एउटा ब्यान्ड गर्नुभएको थियो त्यो त वाउ नै थियो, एकदम वाउ है। यस्तो यस्तो किनकि तपाईँले गानामा यति धेरै फिल होइन, अनि तपाईँको कोरियोग्राफी होइन, अनि तपाईँको मुभ्सहरू एकदमै राम्रो थियो, क्लिन थियो होइन।
thank you sir.
मलाई जहाँसम्म लाग्छ तपाईँ धेरै अगाडि पुग्नुहुन्छ जस्तो लागिरहेछ मलाई है।
Thank you so much sir.
यसरी नै मिहिनेत गर्दै जानुहोस् है।
Sure sir, sure.
हस्, thank you.
Thank you sir.
अब तपाईँको डान्स हेरेर हाम्रो जजेसहरूले तपाईँलाई कति मार्क्स दिनुभएको छ, अब हामी मार्क्स हेर्छौँ। Marks please.
Thank you sir. Thank you ma'am.
So हामी नेक्स्ट कन्टेस्टेन्टलाई बोलाउन चाहन्छौँ। अलोन राई प्लिज स्टेजमा आइदिनुहोस्।
नमस्ते एलोनजी,
नमस्ते सर। नमस्ते।
कस्तो फिल भइरहेछ झ्याउरे डान्स गर्दा?
धेरै खुसी भएर छु सर, यही डान्सले छ यहाँ आइपुगेँ, धेरै खुसी छु सर।
योभन्दा पहिला पनि झ्याउरे नै गर्नुभएको थियो, तपाईँको फेभरेट हो झ्याउरे।
हजुर हजुर
तपाईँले डान्स सँगसँगै कस्ट्युममा पनि त्यस्तै ध्यान दिनुभएको छ। घाँटीमा चट्ट रुमाल, टाउकोमा फुल, साइडमा दुईटा फुर्का, ठ्याक्कै झ्याउरे डान्स गर्नै आएको जस्तो देखिएको छ क्या। ड्रेसअपले पनि धेरै चिजहरू प्लस गर्छ, हो कि होइन?
हो सर,
डान्स गर्दाखेरि ड्रेसअपले चाहिँ धेरै कुराहरू प्लस गर्छ। तपाईँले स्टार्टिङदेखि नै एनर्जीलाई कायम राख्नुभयो।
Thank you sir.
मलाई मन परेको विशेष पार्ट भनेको स्टेज कभर अनि तपाईँको स्पिन। एक दुई ठाउँमा चाहिँ कता कता थाकेको हो कि भन्ने जस्तो देखिएको थियो है।
अँ सर, यो अघि हिँड्दै थियो कि सर, ढुङ्गाले ड्याम्मै लाग्यो, त्यहाँपछि त नाच्नै भएन अलिकति बिचमा चाहिँ नि।
एक दुई ठाउँमा त्यो ड्रप भएको थियो तपाईँको त्यो एनर्जी, तर पनि पिकअप गरिहाल्नुभयो फेरि, त्यसलाई धेरै बेर टिक्न दिनु भएन त्यो उसलाई।
हजुर हजुर सर,
स्टार्ट टु इन्ड तपाईँले ओभरअल राम्रो पर्फर्मेन्स गर्नुभएको छ।
धन्यवाद सर।
तपाईँहरूको डान्स जब टिभीमा आयो नि, मान्छेहरूले ओहो कस्तो खतरा खतरा नाच, झ्याउरे नाच्नेहरू आएको छ अहिले पहिला पहिला विशेष गरी यो रियालिटी सोहरूमा झ्याउरे डान्स त्यति देखिँदैन थियो होइन, तर अहिले चाहिँ केटाहरू पनि केटीहरू पनि झ्याउरे डान्स गर्ने होइन, एकदमै त्यो कम्पिटिसनमा झ्याउरे नाच्दा पनि अगाडि बढ्न सकिन्छ भन्ने उदाहरणहरू हो क्या तपाईँहरू।
हजुर सर, हजुर,
एकदमै खुसी लागेको छ, धेरै अगाडि बढ्नुहोस्।
धन्यवाद सर।
अर्को राउन्डमा जानुभयो भने पक्कै पनि अरू अरू फर्मलाई पनि एटेम्प गर्नुहोस् है।
हुन्छ सर, हुन्छ, धन्यवाद सर।
अल the best भन्न चाहन्छु। त्यसको साथसाथै एकचोटि स्कोर पनि हेर्न चाहन्छु।
हुन्छ sir. Oh, thank you sir.
All the best, all the best. अब हामी फेरि स्टेजमा बोलाउन चाहन्छौँ अर्को प्रतियोगीलाई, अमृता राई फ्रम सिक्किम।
लगाइदिउला चोखो पियार, लगाइदिउला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसे चढाउँदै लगाइदिउला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसे चढाउँदै लगाइदिउला चोखो पियार।
लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर लाउला चोखो पियार। लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर लाउला चोखो पियार।
बेलैमा पाक्यो रसिलो दाना भिरैमा क्यार्नु हो, कलिलो जोबन मुखै रसायो खाउ खाउले मर्नु भो। कलिलो जोबन मुखै रसायो खाउ खाउले मर्नु भो। लगाइदिउला चोखो पियार, ओ परान लगाइदिउला चोखो पियार, ओ परान लगाइदिउला चोखो पियार।
हेलो अमृता, कस्तो फिल भइरहेछ सिक्किमबाट नेपालसम्मको यात्रा के भइरहेछ?
नमस्ते सर। सिक्किमदेखि यहाँ नेपालसँग आउन र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा छरिनुभएका यहाँ मेरो डान्स युनिभर्सको कारणले गर्दा उहाँहरूसँग एकदम इन्टरेक्सन गर्नु पाउँदा एकदमै खुसी लागिरहेछ sir. Thank you,
तपाईँको यो ठमेल बजार पर्फर्मेन्स जुन ओपन स्टाइलमा गर्नुभयो होइन, जस्तो कि तपाईँले सेमी क्लासिकल, कन्टेम्पोरेरी होइन, वर्किङ पार्टहरू मिक्स गर्नुभएको थियो, गानामा एकदमै ब्लेन्ड भएको थियो है, एकदमै म्याच गरेको थियो। सो त्यो पार्ट मलाई एकदमै राम्रो लाग्यो। अनि सबैभन्दा राम्रो तपाईँको expression एकदमै राम्रो थियो है।
thank you,
अलिकति कन्टेम्पको पार्टमा चाहिँ थोरै अलिकति वर्क गर्नुपर्ने देखेँ मैले है। अनि हामीले वर्किङहरू गर्दा पनि अलिकति केही डिफ्रेन्ट वर्किङको उहरू आइदिएदेखि चाहिँ अझ बेटर हुन्थ्यो जस्तो लाग्थ्यो है। ओभरअल तपाईँको डान्स एकदमै राम्रो छ, अझ अगाडि बढ्नुहोस् भन्ने शुभकामना छ मलाई। अब हेरौँ हाम्रो जजहरूलाई कस्तो लागेको छ।
thank you sir. Thank you,
Marks please.
thank you miss a lot. Thank you so much. Thank you everyone.
Thank you, all the best.
दिदी, अब हामी सुरज बाराहीलाई स्टेजमा बोलाउँदैछौँ।
1 2 3।
2 3, Suraj Barahi.
भुले मैले बाटो बिर्से सपना बदलियो जीवन बदल्यो चाहना, यो के गर्यौ तिमीले? जानुपर्ने पूर्व लागे म त पश्चिम, सक्दिन म जिउन तिमी बिना एकछिन, यो के गर्यौ तिमीले? तिम्रो चाहमा पागल भए म, तिम्रो मायामा डुब्दै गए म। Baby I love you forever. मैले लेखिसके हृदयको पाना पाना, तिमी नै हौ संसार, तिमी नै हो जीवन। अब अरू के नै पो रह्यो र बाँकी, तिमी नै हौ सँगै रुने हाँस्ने साथी। नभन्नु मेरो माया कसम लाग्दैन भनी, तिम्रो लागि कसम तयार छु म जे जे गर्न नि।
फिनालेसम्म त बगैँचै हुन्छ जस्तो छ है, फुलै फुल फुलै फुल।
दाइ तपाईँको सपोर्ट हुँदैछ।
हेरिरहेको छु, मैले हेरिरहेको छु, हेरिरहेको छु।
सुरज।
Hello ma'am.
कस्तो लागिरहेछ तपाईँलाई अहिले मेगा अडिसनमा आउँदाखेरि?
हजुर एकदमै।
होइन तपाईँलाई होइन, क्या तपाईँलाई चाहिँ कस्तो लागिरहेछ रोज पाएको पाएको गर्दा?
म त अफकोर्स सर एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ। अब सोध्नुहोस्,
तपाईँलाई कस्तो लागिरहेछ?
दाइलाई त मुटु जलिरहेछ भन्ने गीत गाउनु मन लागिरहेछ नि।
उता सोध्नुहोस्।
सुरज, सो कङ्ग्रेचुलेसन्स, तपाईँ मेगा अडिसनसम्म आइपुग्नुभयो।
Thank you so much ma'am.
मलाई तपाईँको आजको पर्फर्मेन्स चाहिँ लास्ट अडिसनभन्दा एकदमै राम्रो लाग्यो। I think you have improved a lot. अलिक क्लिन पनि भएको छ होइन तपाईँको कन्टेम्पोरेरी, अनि प्लस तपाईँले त्यो फिलमा पनि गरिरहनु भएको थियो with the music. Of course expression was really good. हल्का एनर्जी अझै हुनसक्थ्यो कि जस्तो फिल भयो, तर ओभरअल हेर्दाखेरि चाहिँ I really enjoyed your performance. म हजुरलाई मार्क्स दिन्छु त्यतिखेरसम्म। If any other जजेस want to comment on your performance, please.
Dilip sir बोल्नुहुन्छ।
Maybe Dilip sir.
हामी केही बोल्दैनौँ।
दिलीप सर बोल्नुहुन्छ। दिलीप सर,
जसको मन दुखेको छ उही बोल्छ नि, हामी किन बोल्नु?
Thank you for the flower.
Thank you so much.
Duplicate रहेछ रोज, डुप्लिकेट रोज रहेछ। ठिकै छ, अब आउँदा ओरिजिनल ल्याउनु है।
सर तपाईँ यस्तो हिँड्न दिन्न, उनीहरूले त्यही गर्छ क्या नेक्स्ट टाइम फेरि।
आश राखौँ न हामी पनि।
फेरि गाह्रो तपाईँलाई पर्ने हो हेरेर।
कति टाइम लाग्यो।
Okay Suraj, let's see your score.
Thank you so much ma'am.
Thank you, best of luck.
Thank you so much ma'am मात्रै रे, हामीलाई त छैन।
Thank you so much everyone.
हामी कोही होइन, हामी त।
Thank you so much everyone.
र अब आउँदै हुनुहुन्छ मनिषा परियार।
ठिकै छ।
ठिकै छ।
हजुर।
च्याम्पटी जस्तो क्या मजाले नाच्नुभयो। च्याम्पटी भनेर थाहा छ? यस्तो घुमाउने थाहा छ छैन? झ्याउरेमा च्याम्पटी जस्तो घुम्यो नि भनेपछि त भयङ्कर हुन्छ। ऊ शङ्कर सर कुरिरहनु भएको छ, के भन्नुहुन्छ सुन्नु है।
हस्।
नमस्ते मनिषा, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
विभिन्न अवतार देख्न पाइरहेछौँ हामी मनिषाको। योभन्दा लास्ट विक हामीले रोबोट हेरेका थियौँ, त्यसमा पनि तपाईँ एकदमै खरो रूपमा उत्रिनु भएको थियो। आज झ्याउरेमा के गर्नुहुन्छ भनेर हामी एक्साइटेड पनि भइरहेको थियौँ। झ्याउरेलाई पनि त्यत्तिकै राम्रोसँग निभाउनु भयो।
Thank you.
हेर्दा हेर्दै हेर्दा हेर्दै मेरो आँखा नै त्यो कतै बस्नै पाएन क्या, यस्तो मजाले ग्रेप गरिदिनु भयो कि मेरो ध्यानलाई। तपाईँको पर्फर्मेन्सतिर जान्छु है। तपाईँको त्यो उठ्ने बस्ने एकदमै क्लियर थियो, कस्तो राम्रो उठ्ने बस्ने, अनि एक्सप्रेसन त्यत्तिकै राम्रो थियो।
Thank you.
अनि जब तपाईँले एउटा हातले टेकेर खुट्टा फाल्नुभयो त्यो पनि एकदमै राम्रो थियो। अनि दुईवटा घुँडा टेकेर जम्प गरेको पार्ट पनि एकदम राम्रो थियो। अनि त्यो जब त केटाको स्वर आयो नि, केटाको स्वर आउँदाखेरि तपाईँले त्यो स्वरमा तपाईँले दिएको एक्टिङ नि त्यस्तो जस्टिफाई भइरहेको थियो कि त्यो स्वरले के भनेर खोजिरहेको छ त्यो शब्दले, त्यसमा पनि एकदमै राम्रो।
Thank you.
अनि तपाईँले लेफ्टबाट स्पिन गर्नुभयो, प्रायः नर्मली राइटबाट स्पिन गरेर हुन्छ, तपाईँले लेफ्टबाट गर्नुभयो। अनि तपाईँको पोते अल्झियो, त्यसलाई पनि कस्तो मजाले डान्समा मिलाएर टक्क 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 होइन, त्यो कुराहरू
Thank you.
त्यसले डिस्टर्ब गरिरहेको थियो तपाईँलाई होइन। तपाईँ त्यसमा अल्झिनुहुन्छ कि ला केही हुन्छ कि भनेर डराइरहेको थिएँ, तर त्यसमा पनि मजाले निभाउनु भयो। कलाकारमा हुनुपर्ने गुण यिनै हुन्, कहिलेकाहीँ नाच्दा नाच्दै कानको खस्छ होइन, कहिले के अल्झिन्छ, त्यसलाई पनि डान्सकै स्टेप जस्तो गरेर म्यानेज गर्नुपर्ने हुन्छ।
Thank you.
मलाई त एकदमै राम्रो लाग्यो यो डान्स। तपाईँ सायद अघिल्लो राउन्डमा जानु पनि हुन्छ होला। तपाईँलाई मैले सिजन 1मा पनि देखेको।
हजुर।
तपाईँले सिजन 1मा आएर कति टप 30सम्म कतिसम्म मेगा राउन्डसम्म आउनुभयो।
मेगा राउन्डबाट
तपाईँ मेरो डान्स युनिभर्समा आउनुभन्दा अगाडि गाउँलेले तपाईँलाई हेर्ने नजर र मेगा अडिसनसम्म पुगेर जब गाउँ जानुभयो तपाईँले के फरक पाउनुभयो?
धेरै फरकहरू भएको थिए यहाँ आउनभन्दा अगाडि। अब छोरीहरू यसै नाच्नु हुँदैन जस्तो कुराहरू हुन्थ्यो, तर युनिभर्समा मेगा राउन्डसम्म पुग्दा मात्र पनि पछि उहाँहरूले आफ्नो छोरीहरूलाई पनि डान्स सिकाइदिनु जस्तो कुरा गरिराख्नुहुन्थ्यो। खुसी लाग्यो धेरै।
यही नै हाम्रो सफलता हो। मलाई एकदमै राम्रो लाग्यो तपाईँको पर्फर्मेन्स। यो ड्रेसमा एकदम राम्री पनि देखिनु भएको छ।
Thank you.
गुडिया जस्तो है, त्यो डलहरू जस्तो।
सायद नम्बर पनि राम्रै आएको छ होला। एकचोटि नम्बर हेरौँ,
हस्,
score please. Wow, all the best Manisha.
thank you.
र अब आउँदै हुनुहुन्छ कोहलपुरबाट अर्जुन कार्की। अर्जुन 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 अर्जुन।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजू कि एकान्तमा खोजू, शिशिरमा खोजू कि बसन्तमा खोजू, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
Hello Arjun, नमस्ते, के छ हालखबर?
Yes sir, नमस्ते। सास चल्दैछ,
सास चल्नुपर्छ सधैँभरि।
सास चलेन भने त फेरि खत्तम हुन्छ है, सास चाहिँ चलाइराख्नुपर्छ एकदम।
अलि अलि बढी चलिरह अहिले चाहिँ।
सास पनि चलाइराख्नुपर्छ, आस पनि जगाइराख्नु।
Wow, nice, thank you.
अर्जुनको पर्फर्मेन्स आज मात्रै होइन, हामीले सिजन 1 देखि हेरिरहेका छौँ। अर्जुनले कहिले पनि हामीलाई उसको पर्फर्मेन्सबाट निराश चाहिँ बनाएको छैन।
Thank you so much sir.
Choreography एकदमै, कोरियो एकदमै राम्रो थियो, नाइस एक्रोब्याटिक होइन, जहिले पनि हामीलाई त्यो चिजले मनमोहक बनाएको हुन्छ अर्जुनले। अनि त्यो कपाल एकचोटि गरिदिनु त, हो यो पार्ट पनि एकदम म्युजिकमा एकदम म्याच गरेको थियो होइन, स्प्लिटहरू एकदमै क्लियर छ। अनि त्यो फ्लुट पार्टमा हात टेकेर लेग, त्यो पार्ट पनि एकदमै राम्रो लागेको थियो। ओभरअल जहिले पनि अर्जुनको पर्फर्मेन्स राम्रो हुन्छ, अझै राम्रो पर्फर्मेन्सहरू हामीले आगामी राउन्डमा हेर्न पाउनेछौँ भन्ने आशा लिएको छु अर्जुनबाट।
Okay sir, sure, thank you so much.
अब जजेसहरूले सायद नम्बर दिइसक्नु भएको छ होला, नम्बर पनि हेर्छौँ हामी।
Sure, thank you so much sir, thank you.
भावना, प्रस्तुति र पहिचान, आजको हरेक चाल र हरेक तालले यही कुरा भन्यो। नेपाली नाच यो केवल नाच मात्र होइन, यो त जीवन हो, हाम्रो अस्तित्वको प्रतिबिम्ब हो।
The most awaited moment झन झन नजिकिँदैछ। अब मात्र एउटा एपिसोड बाँकी छ मेगा अडिसन समाप्त हुनको लागि। यात्रा अब मोड लिँदैछ, भावनाहरू एक आपसमा जोडिँदैछन् र यो मञ्च अब केवल मञ्च मात्र होइन, यो तपस्याको थलो बनिरहेको छ।
यो तपस्याको थलो बनिरहेको छ। यो मञ्च जसले नाचमा मात्र होइन, नेपालीपनमा प्रेम गर्नेहरूलाई जोडेको छ।
हामी आउनेछौँ बाँकी कन्टेस्टेन्टलाई लिएर अर्को एपिसोडमा।
त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, कार्यक्रम हेर्दै गर्नुहोला। हामी भने अहिले बिदा माग्छौँ।
See you in the next episode. Bye bye.
Bye bye.
जुनको शीतलमा आमाको माया, घामको परिलो तापमा निदाउन पाऊ यो शिर राखी आमा हजुरकै काखमा।
मलाई अहिले एकदम आमाको याद आइरहेको छ।
Associate sponsor Yeti Carpet, Carpet Ko Sehenshah. Joy Papaya Face Wash, Joy, beautiful by nature. Citizen Life Insurance, समृद्धि तपाईँको, साथ हाम्रो। Supported by Dish Home Internet. Hospital partner Norvic International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan and Florida. Studio partner AA Studio, Hattigaunda, Kathmandu. Print Guru. Broadcasting partner Nepal Television. Exclusively marketed by Media Sense.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।